चन्दन सङ्काशं देवानाम् अपि दुर्लभा वराह रूपमादाय तिष्ठामि पुरुषाकृतिः। चन्दन जस्तै लाग्ने श्यामशिलामा शिर, बदेल र शरीर मनुष्यको गरी बस्नुभएको छ। भगवानले आफ्ना दुवै हात कम्मरमा लगाउनु भएको छ। यस्ता वराह भगवानको बारेमा हजुरहरूलाई आज हामी जानकारी लिएर आएका छौँ। नमस्कार, राधे राधे। हजुरहरू यतिखेर हेर्दै हुनुहुन्छ धर्मनीति युट्युब च्यानल र यो धर्मनीति युट्युब च्यानलमा हजुरहरूलाई हामी विविध जानकारीहरू धर्म, संस्कार, संस्कृतिको बारेमा दिने क्रममा आज हामीले उनै वराह पुरुषोत्तम भगवान जो धरतीको पहिलो तीर्थ स्थल पनि रहनुभएको छ र यस्ता तीर्थस्थलको बारेमा जानकारी दिन गइरहेका छौँ। जब हिरण्याक्ष र हिरण्यकशिपु गरेका दुई दैत्यहरू महर्षि कश्यपको घरमा जन्म लिए दितिको गर्भबाट र यिनीहरू अत्यन्त धेरै शक्तिशाली थिए। हिरण्याक्षले त माता पृथ्वीलाई रसातलमा लगेर राखेको थियो र माता पृथ्वी रसातलमा डुब्नु भएको थियो अथवा पाताल समुद्रमा डुब्नु भएको थियो। उनको खोजी गरेर जीवन मात्रको लागि साझा वासस्थान प्रदान गर्दै बल एवं धनको घमण्डले उन्मत्त हिरण्याक्ष दैत्यलाई उद्धार गर्नुहुने वराह भगवान प्रेमका देवता र पृथ्वी प्रेमकी देवी मानिनुहुन्छ। वराह भगवानको दर्शन मात्र गर्नाले पारिवारिक सम्बन्ध प्रगाढ आदि हुन्छ, बिग्रन लागेको सम्बन्ध सुध्रिने गर्दछ। धार्मिक एवं ऐतिहासिक महत्व तथा प्राकृतिक वातावरणका लागि प्रसिद्ध वराह क्षेत्र सनातन धर्मावलम्बीका लागि अनादिकालदेखि नै श्रद्धा, भक्ति एवं विश्वासको केन्द्र रहेको छ। वराह क्षेत्र धरतीकै पहिलो तीर्थस्थल हो। धार्मिक एवं आध्यात्मिक शान्तिका लागि विविध अनुष्ठान भइरहने वराह क्षेत्रमा जो पुग्दछ त्यसले यो लोकमा आनन्द र परलोकमा परमगति प्राप्त गर्दछ। सबै पुराण तथा रामायण, महाभारत आदि शास्त्रमा भगवान विष्णुको वराह रूप र वराह क्षेत्रको महिमा उल्लेख छ। यिनै कुराले वराह क्षेत्रको धार्मिक एवं ऐतिहासिक महत्व प्रष्ट छ। वराह क्षेत्र आज पनि भौतिक जीवनमा भौतारिएर दुःख पाएकालाई आध्यात्मिक शान्ति दिन समर्थन गर्दछ। भगवानको यो स्वरूप दर्शन देवताहरूले पनि गर्नको लागि नित्य आकाङ्क्षा गर्ने गर्दछन्। वराह क्षेत्रको ढुङ्गा, माटो, पानी, वृक्ष, लता पता सबैमा भगवानको वास छ। सांसारिक समस्याले रुमलिएका मनुष्यले वराह क्षेत्रमा आध्यात्मिक शान्ति प्रदान गर्दछन्। वराह क्षेत्रको पावन भूमिमा आध्यात्मिक साधना गरेर अनेक ऋषिमुनि साधकहरूले आफ्नो जीवनलाई धन्य बनाएका छन्, भक्तिमय ज्ञानमय बनाएका छन्। मोक्षमार्गी महापुरुषहरूका लागि वराह क्षेत्रले सधैँ उल्लेख्य आध्यात्मिक ऊर्जा प्रदान गरेको छ। श्रद्धा, भक्ति, समर्पण एवं ईश्वरीय विश्वासको चमत्कारले पूर्ण दिव्य धर्मस्थल तीर्थस्थल वराह क्षेत्र आफ्नो आध्यात्मिक तथा धार्मिक वैभवको कारण सधैँ अजर अमर छ। प्राचीन कालको आध्यात्मिक समयदेखि वर्तमानको भौतिक युगसम्म पनि वराह क्षेत्रमा आध्यात्मिक उन्नतिका लागि साधना गर्नेहरूको उत्तिकै आस्था छ र रहिरहनेछ। यसैगरी कोका कौशिकी सङ्गम स्थल पनि त्यहीँ रहेको छ, जहाँ वराह भगवानले नित्य दर्शन दिइराख्नु भएको छ र कोकाको जल छोएर त्यस्ता पितृको नाम मात्र कसैले उच्चारण गर्दछ अथवा त्यहाँ गएर श्राद्ध आदि गर्दछ भने उनीहरू निश्चित मुक्ति हुन्छन् भनेर भनिएको छ। चन्द्रमाकी पुत्री तथा पितृहरूकी पत्नी ऊर्जा स्वधा नै कोका हुन् भनेर भनिएको छ। भगवान वराहले सर्वप्रथम कोका नदीको किनारमा बसेर कोकाकै जलद्वारा अर्यमादि पितृलाई योगारूढ गराउन तर्पण गर्नुभएपछि संसारका दिवंगत पितृको नाममा श्राद्ध गर्ने परम्परा सुरु भएको हुनाले वराह क्षेत्र आदि श्राद्ध स्थल पनि मानिन्छ। भनिएको छ नि, सप्तधारायुतं कोशी पावनानां च पावनम ये नरा स्नान कुर्वन्ति सर्वपापं विनश्यति। सप्तधाराले युक्त भएकी कोशी नदी पवित्रभन्दा पनि पवित्र मानिन्छन्। जुन मनुष्यले कौशिकीमा स्नान गर्लान् तिनीहरूको सारा पाप नाश हुने गर्दछ। र अब यो वराह क्षेत्र धरतीको पहिलो तीर्थस्थल चाहिँ कसरी रह्यो त?
यसको बारेमा पनि हामी जानकारी दिनेछौँ। उत्पत्ति हुनासाथ हिरण्याक्ष दैत्यले जलमा लगेर माता पृथ्वीलाई डुबाएको कारणले गर्दाखेरि उनै पृथ्वीको भगवान वराहले उद्धार गर्नुभएको थियो र यसरी उद्धार गरिसकेपछि भगवान विष्णुले वराह अवतार धारण गरेर उद्धार गरिसक्नु भएपछि आफूले उद्धार गरेको पृथ्वीमा उत्पन्न हुने मनुष्य जो आफ्नो शरणमा आउँदछन् तिनीहरूको कल्याण गर्न सानो स्वरूप धारण गरेर भगवान पहिलोपल्ट पृथ्वीको जुन भागमा विराजमान हुनुभयो त्यो भूमिलाई हामी वराह क्षेत्र भनेर भन्ने गर्दछौँ। र यसै आधारमा पनि यस वराह क्षेत्र परिषदलाई अथवा यो वराह क्षेत्र धामलाई धर्तीको पहिलो तीर्थ भनेर भनिन्छ। एकचोटि हजुरहरू सबैजना गएर यो वराह क्षेत्र धामको अवश्य दर्शन गर्नुहोला र अन्य विशेष हामी यो वराह क्षेत्र भगवानको अथवा वराह क्षेत्र तीर्थस्थलको बारेमा जानकारी लिएर आउने नै छौँ। र आजको लागि हामीले यो प्रसङ्गलाई यति नै जोड्यौँ। हजुरहरू सधैँभरि यो धर्मनीति युट्युब च्यानलमा जोडिराख्नुहोला। हजुरहरू सबैले साथ दिइराख्नुहोला। हजुरहरू सबैले सब्सक्राइब, सेयर, लाइक गरेर माया पनि गरिदिनुहोला। हजुरहरूको यो माया नै हाम्रो लागि उत्साह बन्नेछ भन्दै आजको यो प्रसङ्गबाट म बिदा हुन चाहन्छु। अस्तु, जय श्री राधे श्याम।